अब दुईटा भन्दाखेरि बेसी बच्चा जन्माउनेलाई इन्सुरेन्स 5 लाख 5 लाख सुत्केरी भत्ता दिनुपर्छ र त्यो इन्सुरेन्स र भत्ता दिएको व्यक्तिलाई पढाउँदाखेरि पनि कलेजमा छुट गराइदिनुपर्छ र त्यस्तो व्यक्तिलाई पासपोर्ट दिनुहुन्न, बाहिर नपठाउने, नभए यहाँ जनता छैन, सिद्धिसक्यो जनताहरू, अब सिद्धिसक्यो। सिन्डिकेट लगाएर यो चिरञ्जीवी पालम लगाएर छ, चिरञ्जीवी नेपाल गभर्नर हुने पालम लगायो। यो यस्तो तरिकाको सिन्डिकेट लगाएर जनतालाई हातगडी लाउने काम भएको छ ब्याङ्कबाट, राष्ट्र ब्याङ्कबाट। यो सिन्डिकेट हटाएन भने यो ब्याङ्कहरूले सारा देशको सम्पत्ति लुट्दैछ। जनताको लागि फाइदा के छ? जनतालाई कसरी चाहिँ बचाउने हो र देश कसरी बचाउने हो, राष्ट्र कसरी बचाउने हो? यो बचाउने काम र गर्ने काम अधिकार कसको छ? राष्ट्र ब्याङ्कै छ। यहाँ धेरै कुराहरू अघि कानुन मन्त्रालयको सहसचिवले भनिसक्नु भएको छ। यो विधेयकले जनताको लागि फाइदा छ कि छैन? सबभन्दा हामीलाई विधेयकको कुराकानी के हो भने जनताको लागि सबभन्दा कानुन मन्त्रालयले जुन भन्नुभएको छ, जनताको लागि फाइदा छ कि छैन र व्यक्तिगतको लागि फाइदा हो कि जनताको लागि फाइदा हो? म गभर्नरज्यूलाई के निवेदन गर्न चाहेँ भने, अघि भन्नुभयो हाम्रो कार्यकारी निर्देशकज्यूले, अब अहिले कति क वर्ग ब्याङ्क कति 18 कि 21 छ, 20वटा ब्याङ्क छ। 8 अरब रुपियाँको लगानी गरेपछि मात्रै क वर्ग ब्याङ्क खोल्ने भन्ने कुराहरू थाहा भएको छ, ब्याङ्कमा हामीले कारोबार गरेको पनि छु। त्यो पनि एउटा मलाई जहाँसम्म लाग्छ सिन्डिकेटै हो। त्यो सिन्डिकेट यहाँको पालोमा मैले अस्ति हाम्रो चिरञ्जीवी नेपाल आउने बेला पनि भनेको थिएँ, त्यो सिन्डिकेटै हो। यो सिन्डिकेट घटाउने, त्यसको क्यापिटल घटाउनु पर्यो। त्यसको चाहिँ अब 8को साटो 6 गर्ने हो कि अथवा 5 गर्ने हो कि? ल यहाँहरूलाई म एउटा निवेदन गरेँ, ल ब्याङ्क यो चाहिँ नेपालको क वर्ग ब्याङ्कमा 3 पुस्ते नागरिकता भएको ब्याङ्क कतिजना छ ल भन्नुहोस्। कार्यकारी निर्देशकले मैले अहिले मलाई जवाफ दिनु होला। 3 पुस्ता बाजेको बाउको आफ्नो नागरिकता भएको ब्याङ्क 20वटामा कुन चाहिँ छ, कतिवटा छ भनी यसरी सिन्डिकेट लगाएर, यो चिरञ्जीवी पालम लगाएर छ, चिरञ्जीवी नेपाल गभर्नर हुने पालम लगायो। यो यस्तो तरिकाको सिन्डिकेट लगाएर जनतालाई हातगडी लाउने काम भएको छ ब्याङ्कबाट, राष्ट्र ब्याङ्कबाट। कानुन मन्त्रालयको सहसचिवले नै यो मैले यहाँलाई पनि ध्यान आकर्षण गराएँ। होइन, ब्याङ्क भन्ने कुरा त 8 अरब किन चाहियो? उसको भोलुमले भ्याउने सम्मको 5 अरबले पनि चलाउन सक्ला, 4 अरबले पनि चलाउन सक्ला। यो यहाँको पालोमा अहिले उहाँको तपाईँको उमेर पनि करिब 50 पनि पुग्नु भएको रहन्छ, सही कान्छो गभर्नर होला यहाँको उमेरको हिसाबमा अहिलेसम्म बनेकोमा पहिल्यै छ। यहाँको पालोमा यो सिन्डिकेट हटाउनु पर्यो। यो सिन्डिकेट हटाएन भने यो ब्याङ्कहरूले सारा देशको सम्पत्ति लुट्दैछ, लुट्छ। यो लुट्नु दिनु हुँदैन ब्याङ्कलाई। अहिले इन्सुरेन्स हेऱ्यो, 3 पुस्ते नागरिकताको इन्सुरेन्स 5 जना 10 जनाको पनि छैन। 20वटा ब्याङ्कमा अब नेपालको ब्याङ्क त भन्नु कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क त अब सरकारकै ब्याङ्क भयो, अरू ब्याङ्क हेर्नु होला। 3 पुस्तेको दर्ता गर्ने हो भने त्यो ब्याङ्क छैन होला जस्तो लाग्छ। यो हिसाबले नम्बर 1 यहाँले यो ब्याङ्कको क्यापेसिटी घटाएर चाहे 5 अरब चाहे 4 अरबमा ल्याउनै पर्छ तपाईँको पालोमा। एक दोस्रो कुरा, खबरगाउँ ब्याङ्कले एलसी पनि खोल्नु दिएको छैन राष्ट्र ब्याङ्कले, र ब्याङ्क ग्यारेन्टी इस्यु पनि गर्नु दिएको छैन। यो खबरगाउँ ब्याङ्कसँग जति पैसा अहिले अरूसँग पैसा त्यति पैसा खबरगाउँ ब्याङ्कसँग यिनीहरूले लागू गर्नु पाएको छैन। यो खबरगाउँ सम्मलाई पनि उसले धान्ने ब्याङ्क ग्यारेन्टी, धान्ने एलसी त स्वीकृति दिनु पर्यो। उसको पनि कम्पिटिसन होस् न, ब्याङ्कलाई त जति कम्पिटिसन भयो उति जनतालाई फाइदा हुन्छ। अब खाइ नखाइ गरी नगरी यही चाहिँ 15-16 ब्याङ्कलाई भन्दाखेरि काहीँ पनि जाने ठाउँै छैन। गभर्नरज्यू हेर्नुहोस्, यहाँले मेरो निवेदन यहाँलाई, यहाँको पालोमा दुई चारवटा काम देखाइदिनुहोस् तपाईँले। जनताको लागि फाइदा के छ, जनतालाई कसरी चाहिँ बचाउने हो र देश कसरी बचाउने हो, राष्ट्र कसरी बचाउने हो, यो बचाउने काम र गर्ने काम अधिकार कसको छ? राष्ट्र ब्याङ्ककै छ, कानुनकै छ। त्यो हिसाबले यहाँलाई मैले यो निवेदन गरेँ। र ब्याङ्कले अहिले सबै ब्याङ्कले लग्यो लग्यो लग्यो, मैले अस्ति पनि कुरा गरेँ न, कोभिडको बेलामा ब्याङ्कको ब्याज छुट गर्यो, 7%बाट एकैचोटि 14%सम्म चाहिँ ब्याज बढाइदियो ब्याङ्कले, न कोभिडकोमा छुट दियो जनतालाई, न तपाईँको चाहिँ भूकम्पको बेलामा छुट दियो जनतालाई। हामीहरूले पनि यसो एक दुई कोठा घर भाडामा लाउँदाखेरि हामीले एक महिनाको छुट गरिदिएछु, भाडा छुट गरिदिएछु हामीले भने ब्याङ्कले राति दिउँसो जतिखेर पनि, अहिले म बोल्दैछु मैले ब्याज पाइरहेको छ मेरो ब्याज। यो हिसाबले यहाँको पालोमा ब्याङ्कले सुधार दिने काम गरिदिनुहोस्। अब अहिले के छ ब्याङ्कमा 70% मान्छेको ब्याङ्कले हात खुट्टा बाँधेर राखिदिएको छ। भनेको टाइममा ब्याज तिर्नु सकेको छैन, भएको सम्पत्ति उसको चाहिँ ब्याङ्कले त राम्रैसँग चाहिँ सम्पत्तिहरू चाहिँ संरक्षण गरेर ब्याङ्कले राखेको छ, उसले छिरिक्क चल्नु दिएको छैन ब्याङ्कलाई। ब्याङ्कले कुनै पनि त्यस्तो खालको ब्याङ्कलाई यहाँले यहाँको पालोमा यहाँले लागू गरेर उसको क्षमताले भ्याउने, उसको सम्पत्तिले मूल्याङ्कन गरेर भ्याउने त्यस्तो खालको व्यक्तिहरूलाई सञ्चालन गर्नको लागि कम्पनीहरूलाई लोन दिनु सकियो, सुध्रिएर आउँछ यो देशमा, नभए सुध्रिनु गाह्रो छ। अब हेर्नुहोस्, बुढोपाको जति मरिसक्यो बिचरा, भएको युवा जति सबै विदेश गइसक्यो। अब मैले त हाउसमा पनि उठाउने कुरा गरेको छु, आजै पहिलोचोटि उठाएँ अर्थ समितिमा। अब दुईटा भन्दाखेरि बेसी बच्चा जन्माउनेलाई इन्सुरेन्स 5 लाख 5 लाख सुत्केरी भत्ता दिनुपर्छ र त्यो इन्सुरेन्स र भत्ता दिएको व्यक्तिलाई पढाउँदाखेरि पनि कलेजमा छुट गराइदिनुपर्छ र त्यस्तो व्यक्तिलाई पासपोर्ट दिनुहुन्न, बाहिर नपठाउने, नभए यहाँ जनता छैन, सिद्धिसक्यो जनताहरू, अब सिद्धिसक्यो। अब हाम्रो पालोमा वर्ष दुई दुई वर्षमा बच्चा, मेरो पनि दुई दुई वर्षमा 4वटा 3वटा बच्चा जन्मियो। अब मेरो अहिले नाति छ, 7 वर्ष नाति भइसक्यो, अर्को बच्चा जन्मिँदैन। किन नजान, कहाँ के गरेर पाल्ने भन्छ। जनता बढाउन लागि यस्तो सरकारले यस्तो खालको नीति नियमहरू ल्याउन सक्यो, यो देश बन्यो, न बन्नलाई गाह्रो छ। र अब ब्याङ्कको कुराहरू ब्याङ्कले कसरी गर्ने, हामीहरूले पनि सल्लाह सुझाव हामी अर्थ समितिबाट गर्ने कुराहरू, यहाँलाई सपोर्ट गर्ने कुराहरू, चाहे चाहिँ राष्ट्र ब्याङ्कले होस् चाहे अर्थ मन्त्रालयले होस्, हामीहरूले पनि यो देशको लागि हामी जनप्रतिनिधिहरू र हाउसमा गर्ने कुराहरू, यहाँहरूलाई सपोर्ट गर्ने कुराहरू, देश म व्यक्ति बन्नलाई चाहिँ म सपोर्ट गर्ने वाला छैन है। देश र जनतालाई कसरी सुविधा हुन्छ, देश र जनतालाई सुविधा हुने कुरामा यहाँको लागि जतिखेर पनि हामी यो समिति जतिखेर पनि तपाईँलाई हामी तयारै छौँ। र ब्याङ्कको यो ब्याङ्कको चाहिँ यो जुन ब्याङ्क यो 8 अरबको ब्याङ्कलाई तल ल्याएर हुन्छ कि 5-6 अरबमा हुन्छ कि, र अरू खबरका ब्याङ्कलाई पनि ब्याङ्क ग्यारेन्टी र एलसीको व्यवस्था गराउनुपर्छ। अनि अलिकति ब्याङ्क अलिकति जनताले सुविधा पाउँछ। होइन भने अहिले 18वटा 19वटा ब्याङ्कमा ब्याज तिरेन भने पनि उसले कब्जामा राखिरहेको छ व्यापारी व्यवसायी साथीहरूलाई, त्यो विषयलाई अगाडि बढिदिनुहोस्। र यो विधेयकको लागि कानुनको सहसचिव हुनुहुन्छ, यहाँले राम्रोसँग हामीले भन्दाखेरि तपाईँलाई नि यसको लागि अनुभव हुन्छ, तपाईँले कानुनको विषय तपाईँले हेर्नुहोला। तर व्यक्तिलाई कानुन बनाउने होइन कि देश र जनतालाई यो देश राष्ट्र कसरी बचाउने त्यो तरिकाको तपाईँले हामीलाई सभापतिज्यू मार्फत यहाँले बरु कुनै टाइम भएन भने सभापतिज्यूलाई बसेर सभापतिज्यू यो है मिटिङ बाहेक पनि तपाईँले कुनै टाइम ओभर टाइम दिएर यो समितिमा तपाईँले राम्रोसँग सहयोग गरिदिनुहोस्। यो समिति अर्थ समिति भनेको देशको लागि अर्थतन्त्रमा राम्रो होस् र जनताहरूलाई राम्रो होस् भन्ने समिति हो। यो समितिले यहाँहरूको पालोमा, हाम्रो पालो अझै 2.5 वर्ष जति बाँकी छ, यो बेलामा तपाईँले हाम्रो पालोमा कमसेकम यो समिति र गभर्नरज्यू, कानुन मन्त्रालय सबै मिलेर जनतालाई फाइदा हुने काम गरिदिनु होला भन्ने मेरो निवेदन गर्दै ल मलाई जुन सभापतिले समय दिनुभयो, ल धन्यवाद।